चलचित्र क्याप्टेनको छायाङ्कनमा व्यस्त नायक अनमोल केसीले अर्को नयाँ चलचित्र साइन गरेका छन्। नायिका झरना थापाले निर्देशन गर्न लागेको चलचित्र ए मेरो हजुर 3 मा अनमोलले काम गर्ने पक्का भएको छ। यसको निर्माण पक्षले अनमोलसँग लिखित सम्झौता समेत गरिसकेको छ। चलचित्र ए मेरो हजुर 2 हिट भएपछि झरना र निर्माता सुनिल कुमार थापाले यसको तेस्रो सिक्वल बनाउने तयारी गरेका थिए। तर नायक र नायिकाको विषयमा लामो समयदेखि कन्फ्युजन थियो। अनमोलसँग केही समयदेखि छलफल चलिरहेको थियो। अनमोलले चलचित्र ए मेरो हजुर 2 मा काम गर्ने बताए पनि पछि त्यो सफल हुन सकेन। त्यसपछि झरना र अनमोलबीच सम्बन्ध चिसिएको पनि थियो। यो चलचित्रमा नायिकाको रूपमा सुहानी थापाले काम गर्दैछिन्। सुहानी नायिका झरना थापाकी छोरी हुन्, जसले चलचित्रमा डेब्युका लागि उपयुक्त समय पर्खिरहेकी थिइन्। उनै सुहानीले अब अनमोलको जोडीको रूपमा होम प्रोडक्सनको चलचित्रमा काम गर्दैछिन्। अनमोल र सुहानीले चलचित्र ए मेरो हजुर 2 मा काम गर्ने घोषणा झरनाले गरेकी थिइन्। तर पछि कुरा नमिलेपछि नायक सलिमान बानिया र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले चलचित्रमा काम गरेका थिए। गत वर्ष रिलिज भएको यो चलचित्र बम्पर हिट भएको थियो। चलचित्रलाई सञ्जय लामाले खिच्नेछन्। भदौबाट चलचित्रको छायाङ्कन सुरु हुने निर्देशक थापाले जानकारी दिइन्। चलचित्रको अहिले सङ्गीत तयार पार्ने काम भइरहेको छ। लभ स्टोरी कथामा बन्ने चलचित्रमा नायक अनमोल केसीले काम गर्ने भएसँगै दर्शकमा उत्साह पक्कै हुनेछ। चलचित्र क्षेत्रमै लामो समय बिताएका नायक भुवन केसीका छोरा अनमोल केसी र नायिका झरना थापाकी छोरी सुहानी थापाको जोडीले चलचित्र क्षेत्रमा चर्चा पाउने पक्का छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया सब्सक्राइब गर्नुहोला।